देशभर मौसमी रुगाखोकी, ज्वरो लगायतका भाइरल संक्रमणको बिरामीको संख्या उल्लेख्य मात्रामा बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अघिल्लो वर्षको यो समयभन्दा अहिले संक्रमणको संख्या झन्डै दोब्बरले बढेको हो। मन्त्रालयका अनुसार अघिल्लो गत वर्ष साउनको अन्तिम सातामा उपचारका लागि अस्पताल आएका रुगाखोकीका 300 बिरामी फेला परेकोमा अहिले त्यो संख्या 568 पुगेको छ।
गएको वर्ष यही हप्तामा जति मानिसलाई रुगाखोकी लागेको थियो यो वर्ष चाहिँ त्यति नै हुनुपर्ने सरदर भन्ने हो, तर यो वर्ष चाहिँ रुगाखोकीको उदाहरण चाहिँ बढेको छ, भनेको ठ्याक्कै डबल भएको छ। भनेपछि रुगाखोकीको सङ्ख्या अलिकति बिरामीहरूको सङ्ख्या चाहिँ तुलनात्मक रूपमा बढी छ। हामीले सरस्वती हेऱ्यौँ भने गएको वर्ष जुन 31औँ हप्तामा 300 व्यक्तिलाई रुगाखोकी लागेको तथ्याङ्क हाम्रो प्रणालीमा थियो भने यो वर्ष झन्डै 600 को हाराहारी 568 जनालाई चाहिँ त्यसरी रुगाखोकी लागेको तथ्याङ्क हाम्रो प्रणालीमा आएको देखिन्छ।
रुगाखोकीसँगै यो साता मात्र 712 झाडापखाला, 412 डेङ्गी र 266 जना ज्वरोसँगै शरीरमा डावरको समस्या लिएर अस्पताल पुगेका छन्। स्क्रब टाइफसका मात्र 88 नयाँ बिरामी थपिएका छन्। यो समय विभिन्न संक्रमणजन्य रोगका बिरामीहरूको संख्या बढ्ने गरेकाले उपचारका लागि अस्पताल आउने बिरामी बढेका हुन्। विशेष गरी दूषित खाना तथा पानी, लामखुट्टेको टोकाई तथा व्यक्तिगत सरसफाइमा हेलचेक्राइँका कारण समस्या बढ्ने चिकित्सक बताउँछन्।
घरमा त्यस्तो खालको कसैलाई रुगाखोकी छ भने सकभर चाहिँ उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा बस्नु भएन। त्यो बाहेक जस्तै अरू झाडापखालाको कुरामा चाहिँ हामीले पानीहरू विशेष गरेर अहिले चाहिँ अब फिल्ट्रेसन गरेर खाने पनि छ। अझ राम्रो भनेको उमालेर चाहिँ सेलाएर खाँदा चाहिँ सबै कीटाणुहरू मर्न सक्ने चान्सेस बढी भएको हुनाले उमालेर खानु पर्यो। तरकारीहरू सागसब्जीहरू चाहिँ राम्रोसँग चाहिँ पखालेर चाहिँ सेवन गर्नु पर्यो, पकाएर मात्रै खानु पर्यो हैन। झुलको प्रयोगहरू गर्ने हैन। अनि त्यो बाहेक चाहिँ अब स्क्रब टाइफस चाहिँ युजली चाहिँ किर्ना भन्छौँ हामीले, किर्नाको टोकाइबाट भए हुनाले जुन बेल्टमा चाहिँ त्यसको इन्डेमिक बढी देखिन्छ त्यस्तो ठाउँमा चाहिँ बाली नालीमा काम गर्न जाँदाखेरि घाँसपात गर्दाखेरि चाहिँ कपडाहरू पूर्ण रूपमा चाहिँ छोपेको कपडाहरू लगाउनु पर्यो। त्यो किर्नाको टोकाइबाट चाहिँ विशेष गरी जोगिनुपर्छ।
समयमै सतर्कता अपनाउन नसकेमा कतिपय संक्रमणहरूले घातक रूप लिन सक्ने भएकाले बेलैमा सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। लगातार ज्वरो रोकिएन, सास फेर्न गाह्रो भयो तथा निरन्तर वान्ता वा पखाला भइरहेमा तुरुन्त अस्पताल पुग्न समेत चिकित्सकहरूले सुझाव दिएका छन्। अब पालो जनताको आवाजको। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, वर्षातको समयमा लाग्ने संक्रमणजन्य रोगबाट बच्न के गर्नु पर्ला?
ढोकामा चाहिँ जालीहरूको प्रयोग गर्ने र सँगसँगै बाबु नानीहरूलाई आफ्नो साना साना केटाकेटीहरूलाई चाहिँ हात धोएर खाना खानुपर्छ भन्ने कुराहरू सिकाउने।
पिउने पानी उमालेर पिउने गर्छु। आफ्नो व्यक्तिगत सरसफाइदेखि लिएर आफ्नो घर परिवारलाई सरसफाइको लागि अनुरोध गर्छु।
सरसफाइमा ध्यान दिने, अनि त्यसमा पनि अझ यो लामखुट्टेको सङ्क्रमण अझ बढी हुने भएको हुनाले चाहिँ टोल विकासमा चाहिँ त्यस्ता कार्यक्रमहरू पनि आयोजना गरिरहेको छ र घरमा पनि हामीले राति सुत्दाखेरि झुल लगाउने,
घरको सरसफाइहरू गर्न पर्यो, किनभने त्यहाँबाट आउने मच्छरहरू यिनीहरूले गर्दा पनि रोगहरू लाग्ने गरिरहेको अवस्थाहरू छ। त्यसै गरेर पानीहरू हामीले उमालेर खाने गरेका छौँ।
पानी उमालेर खाने हो, उमालेर सेलाएर खानु पर्यो। अब धमिलो पानी खानु भएन, सफा पानी खोजेर खानु पर्यो।
मेन चाहिँ पानीको मुहानमा पनि के गर्ने, पानी कस्तो छ के छ परीक्षण गर्ने, अब प्राविधिकहरू बोलाएर परीक्षण गर्ने, शुद्धता अब के छ त होइन, कस्तो गुणस्तर छ छैन, अब त्यतातिर ध्यान दिनुपर्छ।
पानी चाहिँ एकदम राम्रो पानी प्रयोग गर्नु पर्यो। बासी पानी के अरे खानेकुराहरू दिनु भएन होइन। गर्मीको मौसममा चाहिँ एकदम सफा ताजा शुद्ध अब पानीहरूलाई शुद्धिकरण गरेर स्वच्छ नै पानी चाहिँ खानुपर्छ।
पानीलाई छोपेर राम्ररी उमालेर सेलाएर खानुपर्छ।
हिँड्दाखेरि मास्क लगाएर हिँड्नुपर्छ, धुवाँ धुलोबाट बच्नुपर्छ, सरसफाइ गरेर मात्रै प्रयोग गर्नुपर्छ ठाउँहरू। अनि त्यस्तै गरी हामीले आफ्नो घर वरपरको क्षेत्रहरू राम्रो सरसफाइ गरेर त्यसबाट केही मात्रामा बच्न सकिन्छ।
पानी उमालेर खाने, भिडभाडमा नजाने र सरुवा रोग सम्बन्धी धुलाले सुत्ने।
घर वरिपरि खाल्ला खुली राख्नु हुँदैन, सफा सुग्घर रहनुपर्छ, मास्क लगाएर हिँड्नुपर्छ। मच्छरले टोक्छ, त्यसकारण रोग लाग्छ, त्यसरी मास्क लगाइरहनु।
खाना खाँदाखेरि साबुन पानीले हात धोएर खाना खाने बानी बसालौँ। भिडभाडमा नजाउँ। भिडभाडमा यदि जानै पर्यो भने पनि आफूलाई सुरक्षित मास्कहरू लगाउने, सेनिटाइजरहरूको प्रयोग गरौँ।